आज म तपाईलाई एक यस्तो सत्य कथा सुनाउन लागेको छु जसले तपाईको हृदय हल्लाउनेछ। यो एउटा युवतीको कथा हो जसले धेरै पीडा, धोका, हिंसा र बाँच्नका लागि सङ्घर्ष सहनु पर्यो। तर यो केवल पीडाको कथा मात्र होइन, यो साहस, पुनर्जन्म र आशाको पनि कथा हो। उहाँको नाम तारला हो। पश्चिम नेपालको टाढाको गाउँबाट आएकी उहाँले जीवनमा जे भोग्नुभयो त्यो सुन्दा तपाईलाई आँसु आउनेछ। तर उहाँको स्वर, उहाँको पीडा, उहाँको साहस सबै सुन्नु आवश्यक छ। अब म उहाँकै आवाजमा उहाँको कथा सुनाउँछु। मेरो नाम तारला हो र म पश्चिमी नेपालको दुर्गम भागबाट हुँ। म अहिले थर्ड एन्जल्समा छु, जहाँ म धेरै खुसी छु। तर मेरो एउटा धेरै दुखद कथा छ। मलाई धेरै मानिसहरूलाई बाँड्न वा भन्न मन लाग्दैन, तर म आज तपाईलाई भन्न चाहन्छु। जब म सानो थिएँ, मेरो विवाह भयो। यो श्रीमान, तथाकथित श्रीमानले मलाई कहिले राम्रो व्यवहार गरेनन्। हामी गर्भवती हुँदा 2 वर्ष बिताएका थियौँ। मेरो श्रीमान 25 वर्षका थिए र म 20 वर्षकी थिएँ। एक दिन जब म मेरो बच्चासँगै 9 महिनाकी थिएँ, उसले मलाई पिट्यो। उसले मलाई यति धेरै पिट्यो कि मेरो बच्चा मरिहाल्यो। मेरो रगत बगिरहेको थियो र कसैले पनि म बाँच्नेछु भनेन। मानिसहरूले मलाई अस्पताल लगे र मैले धेरै रगत लिनु पर्यो। बच्चा निकाल्न मलाई धेरै गाह्रो भयो जुन मरिसकेको थियो।
मेरो श्रीमानले फेरि कहिल्यै हाम्रो बच्चाको बारेमा उल्लेख गरेनन्। यो गरिसकेपछि ऊ आयो र भन्यो कि ऊ फरक हुनेछ। उसले भन्यो कि हामी नयाँ दिल्ली जानेछौँ। उसले मलाई धेरै राम्रा कुराहरूको बाचा गर्यो। उसले भन्यो, यहाँ नेपालमा तिमीले राम्रो खाना, फलफूल वा जुस पाउँदैनौ। म तिमीलाई राम्रो लुगा दिनेछु र त्यसपछि हामी धेरै खुसी साथ सँगै बस्न सक्छौँ। यहाँ गाह्रो छ, मानिसहरूले हामीलाई मन पराउँदैनन्। त्यसैले भारत जाउँ र राम्रो जीवन बिताउँ। त्यसैले मैले सोचेँ, सायद यही नै मेरो लागि राम्रो हो। जब उसले मलाई नयाँ दिल्ली लग्यो, उसले मलाई एउटा सानो पसलमा लग्यो र भन्यो कि ऊ चाँडै फर्कनेछ र ऊ गायब भयो। मैले केही घण्टा उसको लागि पर्खेँ र ऊ फर्कने कुनै सङ्केत थिएन। र त्यसपछि मैले महसुस गरेँ, म बेचिएको छु।
मैले बाहिर हेरेँ र मेरो श्रीमानलाई पसल पछाडि दुईजना अन्य पुरुषहरूसँग पैसा गनिरहेको देखेँ। ऊ स्थानीय भाषामा बोलिरहेको थियो जुन म बोल्दिनँ, तर मैले उनीहरूको कुराकानीको थोरै अंश टिपेँ। तीमध्ये एकजनाले मेरो श्रीमानलाई केही पैसा दिए। ऊ नेपाली थियो। ऊ राम्रो देखिँदैन थियो। ऊ केवल एक कडा मान्छे थियो। उसको हातमा फोन थियो र ऊ अरू मानिसहरूलाई फोन गर्न खोजिरहेको थियो र म डराएँ। त्यहाँ उभिएर मैले केही नेपालीहरू हिँडिरहेको, आफ्नै भाषामा कुरा गरिरहेको सुने। म पसलबाट दौडेर बाहिर निस्किएँ र उनीहरूसँग मद्दत मागेँ। यी दुईजनाले मलाई बसको टिकट किन्न पर्याप्त थोरै पैसा दिए। मैले पछाडि फर्केर हेरिनँ। म सकेसम्म छिटो बस स्टेसनमा दौडेर गएँ र सिमानामा जाने बस समातेँ।
जब म नेपाल आइपुगेँ, म यहाँ थ्री एन्जलमा काकीहरूलाई भेट्न हतारिएँ। मैले उनीहरूलाई मेरा सबै समस्याहरू र मेरो श्रीमानले के गरेका थिए भनेर बताएँ। मैले उनीहरूलाई भने कि म मेरा आमा बाबु कहाँ फर्कन सक्दिनँ, किनभने उहाँले मलाई त्यहाँ भेटाउनुहुनेछ र फेरि लैजानुहुनेछ। र यसरी म महिला सुरक्षित आश्रयमा बस्न आएँ। मेरो सबै सङ्घर्ष र आँसुपछि मलाई लाग्छ कि म स्वर्गमा आएको छु। यहाँका हरेक काकी र काका मायालु र हेरचाह गर्ने व्यक्ति हुन्। तिनीहरू मेरा आफ्नै आमा बाबुभन्दा बढी छन्। तिनीहरूले मलाई धेरै माया गर्छन् र मेरो धेरै हेरचाह गर्छन्। जब मलाई अस्पताल लगियो, जब म मेरो बच्चा जन्माउन गएँ, मलाई लाग्यो कि म त्यहाँ मर्नेछु। मलाई बाँच्ने कुनै आशा थिएन, तर आज म जहाँ छु त्यसले मलाई धेरै आशा र ऊर्जा दिन्छ। म आफ्नो लागि केही गर्न, केही सिप लिएर मेरो गाउँ फर्कन चाहन्छु। मलाई थाहा छैन मेरा आमा बाबुले मलाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न, तर म मेरी आमा र बुबालाई भेट्न जान चाहन्छु। यहाँ धेरै दिदी बहिनीहरू छन् जुन मलाई थाहा छ म जस्तै रोइरहेका छन्, तर मलाई उठाएर जीवन दिएकोमा म थ्री एन्जल्स नेपाललाई धन्यवाद दिन चाहन्छु। यदि तपाईलाई यो कथा मन पर्यो भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईको साथले हामीलाई अझ धेरै यस्ता कथा ल्याउन ऊर्जा दिन्छ।